अब यो छिन्ने डाँडाको विषयमा सब बहुत चर्चितै विषय भयो यो छिन्ने डाँडाको विषयमा, होइन। सबभन्दा पहिला मैले यहाँ सबै डकुमेन्ट ल्याएको छौँ। मानिसहरूले के हेरिदिनु पर्यो भने यो छिन्ने डाँडाको माटो काट्ने क्वान्टिटीको बराबरको पैसा कन्ट्र्याक्टभित्र छ कि छैन त्यो एउटा हेरिदिनु पर्यो। त्यहाँ भएर हामीले काटेको हो, ठिक हो, अहिले आएको कुरा सब ठिक, सब स्वीकार गर्छु। त्यहाँ छैन अनि फेरि हामीले काटेको हो भने चाहिँ त्यो त ठिक भयो नि त। कसरी ठिक हो हजुरको भने चाहिँ यो पैसा 15% ओभरहेडमा काटिएको पैसा हो, यो माटो हो। अघि हजुरले भने जस्तो किन दिनु पर्यो? यो त्यहाँ 25% दियो कति पैसा हुन्थ्यो? त्यो 42 करोड पुग्थ्यो यो। यदि यो चाइनिजले काटेको भए बराबर यो 42 करोड पुग्थ्यो यो। भनेपछि त हामीले काट्दाखेरि त अझ फाइनेन्सियली हामीलाई सजिलो भएको, सस्तो भएको छ। यसको रुट कजमा हामीले के भन्नु पऱ्यो, पहिला त्यो एनालाइसिस सुरु गर्नु अगाडि पोइन्ट सुरुको 0 पोइन्ट भनेको के भन्छ, यो थियो कि थिएन बिओक्यूमा, त्यति हेरे पुग्छ यसलाई। यो थियो भने हामी गलत हो, थिएन भने यो ठिक हो, किनभने सस्तोमा काटिएको छ। छिङ डाँडाको विषयमा मैले दिएँ भने अब यहाँ महालेखा परिषदले उठाएको विषयमा म आएँ। मेरो एकदम संवैधानिक निकाय, मेरो ड्यु रेस्पेक्टसहित म भन्छु होइन, माटो काट्ने सहमति दिने निकाय को हो? महानगर हो। 30,000 रोपनी करिब काट्नुपर्ने ठाउँमा 30 रोपनीको विषयलाई यत्रो सेन्सिटाइज, यो कुरा पनि हजुरहरूले बुझिदिन म आग्रह गर्छु। यसको दुईवटा फेजहरू छ क्या हजुरको। कुनै प्रोजेक्टमा के छ भने महालेखा परिषद कार्यालय उठाएको कुराहरू पनि कुनै कुरा कुनै प्रोजेक्टमा के छ, पहिला मास्टर लिस्ट बन्छ, त्यसपछि त्यहाँबाट आएर त्यो सबै भएर कति छुट दिने भनी बसेर प्रोजेक्ट डकुमेन्टमै लेखा हुन्छ। त्यो लेखा भए यो समस्या हुने थिएन, यो उठाउने थिएन, किनभने यो आखिर चाहिँ सिधै समात्ने नि समात्ने पनि आखिर छुट त कर छुट दिएकै हो होइन। तर यसमा के भइदियो भने पहिला के निर्णय भइदियो भने कर छुटको निर्णय भयो। कर छुटको निर्णय नभइदिएको भए मास्टर लिस्ट बन्थेन।